नरुनु आमा, नरुनु।
बुढी भएकी आमा अनि जवान छोराको कथा। धेरै आशा अनि सपना बोकेकी श्रीमती अनि साना साना नानीहरूको व्यथा। भाग्यलाई दोष दिउँ कि नियतिले नै यस्तो बनायो। आमालाई धुरु धुरु रुने बनायो। श्रीमतीका आँसु कति बेलै थामिएका छैनन्। साना साना छोराछोरीको भविष्य अन्धकार नै भएको छ। रुँदा रुँदै दिन अनि रात गएको छ। दर्शकबिन, के रोग लाग्यो यस्तो? यी दाई छोराछोरीको भविष्य बनाउन विदेश गएका थिए, तर आफै हिँड्न नसक्ने गरी यस्तो बनेर फर्किए। दुःख गरेर परिवार पाल्ने यी दाई नै ढलेपछि परिवारको बिचल्ली नै भएको छ। उपचारका लागि 8 देखि 10 लाख खर्च लाग्छ भनेर डाक्टरले भनेको रहेछ। तर अहिले बिहान बेलुकाको छाक टार्ने समेत उहाँहरूसँग उपाय छैन। पछिल्लो समय राम्रा राम्रा काम गरेर निकै चर्चा कमाउनु भएका समाजसेवी कुमार राईले आफूले सकेको सहयोग गर्नुभएको छ। साथै उहाँका भाइ टिकटकमा निकै चर्चामा रहेका अमृत राई अर्थात् चोर बुढाले पनि आफूले सकेको सहयोग गर्नुभएको छ। अमेरिकादेखि विकास दाईले 15,973 रुपैयाँ सहयोग पठाउनु भएको छ। त्यो रकम पनि आज हामीले हस्तान्तरण गरेका छौँ। इलामको चुलाचुलीमा यो जङ्गलको छेउमा रहेको यो एक्लै घरमा नसोचेको वज्रपात परेको छ। बुढी भएकी आमा अनि तीनजना साना साना छोराछोरी, श्रीमती अनि श्रीमान। परिवारको खुसीका लागि साउदी गएका यी श्रीमान फर्किँदाखेरि ठुलो रोग बोकेर फर्किए। थला परे अहिलेको अवस्थामा बिजोक नै भएको छ। म समीर सुवेदी अनि हाम्रो सुपर अनलाइन टिभीको टिम आज उहाँहरूको घरसम्म नै पुगेका छौँ। मसिना छोराछोरीलाई टुहुरा बन्न हामीले दिनु हुँदैन। एउटी श्रीमतीको सिउँदो पुछिन हामीले दिनु हुँदैन अनि बुढी भएकी आमा बुढेसकालको सहारा गुमाउन नपरोस्। यति धेरै पीडामा रहेको परिवारलाई तपाईँ हामी सबैजना मिलेर सहयोग गरियो भने ठुलो उद्धार हुनेछ। मठ मन्दिर धाउनु पर्दैन। यसरी गरिब र दुखीलाई सहयोग गरियो भने मठ मन्दिरमा गएर पाइने पुण्यभन्दा पनि धेरै पुण्य कमाइनेछ। दर्शकबिन, जति सक्दो यो भिडियोलाई सेयर गरेर सबै नेपाली माझ पुर्याउनुहोला, सहयोगी माझ पुर्याउनुहोला, तपाईँहरूले सकेको सहयोग गर्नुहोला। दुनियाँ रुवाउने यो भिडियो मन थामेर हेर्नुहोला।
यो सानो नानीको बिजोक हुने पो हो कि भन्ने भएर धेरैजनाले अहिले चासो पनि राख्नुभएको छ। अनि यहाँ हाम्रो अमृत राई दाई हुनुहुन्छ, उहाँले हामीलाई जानकारी दिइसकेपछि हामी यहाँ घरसम्म आएका छौँ। उहाँसँग कुराकानी गर्नेछौँ, के भएको हो उहाँलाई, कस्तो छ, उपचार हुन्छ हुँदैन, अथवा सम्पूर्ण कुराको चाहिँ हामी जानकारी तपाईँहरू माझ ल्याउँदैछौँ। सबैजनालाई नमस्कार है। अमृत दाईलाई त धेरै धेरै धन्यवाद सुरुमै भन्छौँ, हामीलाई यहाँसम्म यहाँ ल्याउने तपाईँले वातावरण मिलाउनु भयो होइन। यो अवस्थाको साना नानीहरूको भविष्य, श्रीमतीको यो उमेर छ, आमाको आशा छ, एउटा छोराछोरीले आमा बुढी भएकी आमालाई पाल्ने भन्ने अवस्था हुन्छ। तर यहाँ चाहिँ छोरो यो अवस्थामा भएपछि आमा बिचरा रोइरहनु भएको छ। श्रीमतीले आफूले संसार सम्झिएर सारा संसार चाहिँ श्रीमान हो, अब गरी खानुपर्छ, गरी खाएर चाहिँ बस्नुपर्छ भनेर श्रीमतीले आफ्नो माइती घर सबै कुराहरू छोडेर सबैजनालाई को चाहिँ माया, सबैजनाको सबै कुरा चाहिँ श्रीमान नै हो भनेर उहाँ आउनुभएको छ। तर अहिले आएर नानीहरू पनि यो अवस्थामा भएपछि बुढी भएकी सासु आमा अनि नानीहरूको अब जिम्मेवारी पनि छ। यो अवस्थामा आमा रोइरहनु भएको छ, कति पीडा होला उहाँलाई मनमा, हामीले सोच्न नसकिने यो कुरा रहेको छ। दाई पनि रोइरहनु भएको छ, देख्न सक्नुहुन्छ। यो दुःखद घडी छ दर्शकबिन। यो अवस्थामा हामीलाई पनि यो भिडियो यसरी तयार पार्ने, उहाँहरूको घाउलाई बल्झाउने हाम्रो उद्देश्य थिएन, तर बाध्यतावश आज हामीले भिडियो सुरु नगरिकन यसरी रुवाबासी चलेको छ। दर्शकबिन, पीडा नहुँदा आँसु झर्दैन, धेरै पीडा भएर उहाँहरू रोइरहनु भएको छ। यो पीडालाई देख्न नसकेर हामीलाई अमृत दाईले यहाँसम्म बोलाउनु भयो। धेरै धेरै हामी धन्यवाद दिन्छौँ। देश तथा विदेशमा हुने दर्शकले जति सक्दो तपाईँहरूको सहयोगको खाँचो छ यहाँनिर। अब कुराकानी नै नगरी यहाँ रुवाबासी भयो होइन, कति धेरै पीडा होला, तपाईँहरूले महसुस गर्नुहोस्। म आमातिर जान्छु है। आमा, के भएको हजुरको छोरालाई?
हजुर। छोराले अब के भन्नु, अब एकैचोटि उता विदेश जाँदाखेरि एकैचोटि बिमार भएर आइपुग्यो, बल्ललाई निकालेर ल्याएको उताबाट। अनि अब के गर्नु, अनि अब यस्तो डाक्टर लगेको, डाक्टर लगेर आएको छोरा अपरेसन गर्नु पर्यो, न पैसा छ न के छ,
पैसाहरू केही छैन है, बिजोग छ अहिले।
त्यही भएर बिजोग छ, के गर्नु। मेरो माइलो छोरो
नरुनु आमा नरुनु, अब सबै देश विदेशमा सबै दर्शकले पनि सहयोग गर्नुहुनेछ, हेर्नुहुनेछ उहाँहरूले सकेको।
मेरो छोरा बाँच्छ कि बाँच्दैन, उसले
नरुनु आमा नरुनु।
मेरो छोरा बाँचेर
एउटी आमाको मनमा छोराछोरीको लागि कति धेरै माया हुन्छ। छोरा पनि रोइराख्नु भएको छ, दाई पनि बिचरा यो अवस्थामा आफूले केही गर्न नसकेको सम्झेर अथवा यो अवस्थामा आमा
गरिब जन्म त यस्तो हुँदो रहेछ, भगवान्को पनि आँखा फुटेको।
थोरै हामी दिदीतिर कुरा गर्छौँ, आमालाई बोल्न सक्ने अवस्था छैन बिचरा, अब रोइरहनु भएको छ। छोराछोरीको माया धेरै हुन्छ जसलाई पनि आमालाई होइन। जस्तो अब दिदी तपाईँसँग थोरै कुरा गर्छौँ ल। अब बुढी भएकी सासु आमा हुनुहुन्छ, श्रीमानको अवस्था यो छ, नानीहरू तीनजना छन् साना साना मसिना, तपाईँलाई त झन् धेरै कति धेरै पीडा छ नि दिदी।
धेरै छ मसँग, मलाई पनि नानीहरू यस्तो बालखा सानो छ, के गर्नुपर्ने, कसरी हुर्काउनु पर्ने थाहा छैन।
नरुनु दिदी नरुनु, बच्चा पनि रोइराख्नु भएको छ होइन। अब जस
जसरी भए पनि बचाइदिनु पर्यो मेरो श्रीमानलाई।
दाइ चाहिँ पहिले कहाँ जानुभएको थियो, कुन ठाउँ?
साउदी जानुभएको थियो,
साउदी जानु। यता हेरेर भनिदिनु न ल दिदी, नरुनु न एकछिन ल, किनभने यो पीडा त कति छ मनमा भएको पीडालाई हामी महसुस मात्रै गर्ने हो हामीले, किनभने यो अवस्थामा कति गाह्रो छ तपाईँहरूलाई, पैसा पनि छैन, पैसा पनि नभएको अवस्था छ भनिराख्नु भएको छ होइन। त्यसो अब के भन्नुभएको छ डाक्टरले, उहाँलाई खास हुन चाहिँ के भएको अरे?
खोइ के भएको, मासु पलाएको भन्छ।
दुख छ उहाँलाई साह्रै। दाइ बोल्न सक्नुहुन्छ?
बोल्नु सक्नुहुन्छ अलिअलि।
दाजु तपाईँसँग थोरै कुरा गर्छौँ ल, तपाईँलाई अब यो बोल्न सक्ने अवस्था पनि छैन, अब परिवारको जिम्मेवारी यत्रो छ, रोइरहनु भएको छ दाइ। अब छोरो मान्छे त हतपत त रुँदैन, तपाईँलाई साह्रै पीडा भएरै रुनु भएको हो होइन। खास के भन्यो डाक्टरले दाजु, कहिलेदेखि यस्तो भएको तपाईँलाई?
यो भएको मेरो भाइ नमस्कार, म डम्बर चम्चङ हो।
डम्बर चेङचुङ लिम्बू।
हजुर, चुलाचुली 4 इलाम हो।
हजुर हजुर
मेरो यो ट्युमर भएको भन्छ डाक्टरले। अनि अहिले अपरेसन गरिरहेको छु यहाँनिर। अपरेसन गरेर अहिले अब सिलाइ भएको छैन, त्यतिकै छोडिदिइरहेको छ। अब
हजुर।
सिलाइ भएको छैन, धेरै पैसा लाग्छ भन्छ डाक्टरले पनि। अब 2-4 महिना अझै बस्नुपर्छ भन्छ डाक्टरले।
कति लाग्छ अरे दाजु? पैसा चाहिँ कति लाग्छ भनेको छ?
पैसा भनेको छ 8-10 लाख लाग्छ भनेको छ।
8-10 लाख रुपियाँ लाग्छ भनेको छ।
हजुर हजुर,
8-10 लाख हुनु भने चाहिँ तपाईँको उपचार हुन्छ भनेको छ।
उपचार हुन्छ भनेको छ, नत्र भने यत्तिकै अब उपचार हुनु नसक्ने भयो मेरो।
जस्तो नि अब तपाईँको यो गर्न खोजिराख्नु भएको हो, तर अब अहिले आर्थिक अवस्था नभइसकेपछि चाहिँ, पैसा नभइसकेपछि चाहिँ
नभइसकेपछि चाहिँ गर्नु सकिएन। गर्नु नसक्दाखेरि धेरै अब डाक्टरमा पनि धेरै बस्नु टाइम पैसाले हुनुपर्छ, पैसा हुँदा त निको हुन्थ्यो होला। अब पैसा छैन मसँग, एक पैसा पनि छैन। अब छोराछोरी कमाउला भने म परेको छैन, मसिनो छ, धेरै गाह्रो छ,
गाह्रो छ जे होस्। तर देश विदेशबाट धेरै दर्शकहरूले चाहिँ केही सहयोग गर्नुभयो भने चाहिँ तपाईँको उपचार हुन्छ कि भन्ने एउटा अन्तिम विकल्प आशा त्यति छ होइन।
यति छ।
घर परिवार भएको सबै सम्पत्ति, सारा सम्पत्ति सकियो दर्शकबिन। उहाँहरूको अवस्था एकदमै नाजुक छ। यो अवस्थामा अब उहाँलाई ट्युमर भएको भन्ने कुरो छ, मासु पलाएको भन्ने कुरो छ, यो उपचार हुने भन्ने कुरा छ। कस्तो छ घाउ चाहिँ दाजु?
घाउ एकदम डेन्जर छ, निकै निकै ठुलै छ घाउ त, पोल्छ भरपर्ती, निकै ठुलो गरेको छ।
पोल्छ?
अब सिलाइ भएको छैन राम्ररी,
अपरेसन दुई ठाउँ गरेको होइन,
दुई ठाउँ अपरेसन गर्नुभयो, पहिले भएको पैसा त सबै सक्यो।
सक्यो।
अब अहिले उपचार नभएर तपाईँ अहिले यहाँ घरमा यसरी घाउलाई कुहाएर बस्नु परेको अवस्था छ,
यसरी कुहाएर बस्ने अवस्था छ, पैसा नभएर।
पैसै नभएर है। आमा धेरै पीडा हुन्छ, तपाईँ अब उहाँ श्रीमती हुनुहुन्छ, उहाँ त रोइ नै राख्नु भएको छ तपाईँहरू होइन। त्यसोमा नानीहरूको पढाउनु पर्ने छ, नानीहरूलाई अब यता घर व्यवहार चलाउनु पर्ने छ, धेरै खर्च त लागि पनि सक्यो, अब पैसा उपचार गर्ने पैसा छैन होइन। अब कसो चाहिँ के हुन्छ जस्तो लागेको छ आमा? अब
अब खै कसो हुन्छ के हुन्छ, अब कसो कसो अब नानीहरू गरिदिनुहुन्छ होइन, कसो गरेर अब खर्च
अहिले हेर्ने दर्शकबिनहरूले चाहिँ केही सहयोगहरू गरिदिनु भयो भने चाहिँ उपचार हुन्छ कि भन्ने आश छ। जे होस् नानीहरूको भविष्य त अब होइन, उहाँलाई केही भइहाल्नु भने त तपाईँहरूको त कमाउने केही गर्ने केही नै पो छैन त।
आशा चाहिँ लाग्दैछ होइन। उपाय छैन अब त, उपाय छैन।
तिनजना साना साना नानीहरू छन्। उहाँ साउदी दुःख गर्नलाई गरिबीकै कारणले साउदी जानुभएको थियो र उहाँ गएर दुःख गर्दा काम गर्दा पनि उहाँलाई नि यस्तो भएर अहिले उहाँ आइपुग्नु भयो।
साउदी बसेको थियो, दुःख गर्दा गर्दा काम पनि राम्रो पाएन छ होइन नानी। अनि त्यहाँदेखि त्यतिकै 2 महिना बसेछ, अनि भर्खर काम थाल्दा थाल्दा बिमारी भएछ र फर्काएर ल्याएको।
अहिले खान बस्नकै समस्या भइरहेको छ घरमा होइन। जस अब कमाउने ल्याउने खुवाउने नै मान्छे यस्तो भइसकेपछि त अहिले तपाईँहरूलाई गाह्रो छ। त्यसमाथि 8-10 लाख रुपियाँ चाहिएको छ। दर्शक पनि भएको पैसा सबै सक्यो, उहाँहरूसँग पैसै छैन। त्यो भएर तपाईँहरूको सानो सहयोगको पनि ठुलो यहाँनिर हुनेछ, तपाईँहरूको सहयोगको धेरै खाँचो हुनेछ। यहाँ फ्रेममा देखिराख्नु भएको छ अमृत राई हुनुहुन्छ। उहाँलाई त हामी अब पछिल्लो समय उहाँले गरेका राम्रा कामहरू देखेर पनि धेरै सम्मान छ, दाइलाई हामी धन्यवाद दिन्छौँ। यहाँसम्म पनि तपाईँ दिनरात नभनी टिकटकमा कमाएको सबै पैसा पनि आफूले सहयोग गरेरै गरिराख्नु भएको छ उहाँले। उहाँका हामीले सुनेअनुसार र देखेअनुसारले के के हो आज उहाँसँग पनि थोरै कुरा गर्छौँ। नमस्कार है दाजु।
नमस्कार सबैजना नमस्कार।
जस्तो तपाईँले अहिले धेरै चाहिँ दुखी पीडितहरूले तपाईँको नाम लिनुहुन्छ नि,
होइन, यस्तो हो, मानवता हो, हामी पनि मानवै हो, उहाँहरू पनि मानवै हो, सबैजना मानवै हो। एउटा पशुलाई त माया गरिन्छ भने हामी मान्छे हो, हामीले थोरै सपोर्ट गर्दाखेरि केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले टिकटकमा अहिले जस्तो लाइभ बस्नुहुन्छ, कमाउनुहुन्छ, त्यो पैसाहरू सबै यसरी सहयोगै गर्नुहुन्छ है?
यस्तो हो, टिकटकमा पनि कस्तो हुन्छ भने सबैभन्दा पनि कहिलेकाहीँ हुन्छ पनि, कहिलेकाहीँ हुँदैन पनि।
हजुर,
कहिले भइहाल्यो भने हप्तामा 3 जनासम्म बिमारीलाई मैले सपोर्ट गरेको छु।
हप्ता हप्तामा कमाइ हुन्छ, त्यो चाहिँ बिरामीलाई सहयोग गर्नुहुन्छ।
हजुर, जति पनि साथीभाइहरूले जति पनि सपोर्ट गर्छन् मलाई होइन, जति पनि सपोर्ट गरेको साथीभाइहरूले जति एउटै फुल दियो, जस्तै अरू दियो होइन, ठुल्ठुला चिजहरू दिएको छन् भने मैले कुनै पनि भनेको चाहिँ खेरो फाल्न दिएको छुइनँ।
कतिको खाँचो छ उहाँलाई चाहिँ सहयोगको?
अब धेरै टाढा टाढा पनि गएर सपोर्ट गरियो। उहाँ त फेरि हाम्रै गाउँकै बासिन्दा पनि पर्नुभयो, छिमेकी दाई पनि पर्नुभयो। उहाँको यो अवस्था देखेको चाहिँ मैले देखेर सुनेको पनि थिइनँ मैले। जब मेरो दाई समाजसेवी हाम्रो दाई कुमार राई, रु 5 रुपियाँमा खाना बेच्ने कुमार राई, मेरै दाई जेठो दाई हो, उहाँले मलाई एउटा भिडियो पोस्ट गरिसकेपछि उहाँ दाईको भिडियो हेरेपछि चाहिँ मैले उहाँ दाईकोमा आउँदाखेरि पनि मैले उहाँहरूलाई केही खाद्यान्न सामानहरू ल्याइदिएको थिएँ र एकजना साथीले पैसा थोरै पठाइदिनु भएको थियो, रिदम सुब्बाले, उहाँ चाहिँ अहिले मलेसियामा हुनुहुन्छ।
हजुर।
त्यहाँबाट मैले चाल पाएको। उहाँलाई यति अहिले सपोर्टको जरुरत छ। सबैभन्दा पहिलो कुरो ऋणमा डुब्यो, विदेश चाहिँ घर जग्गा राखेर चाहिँ उहाँलाई विदेश पठाइयो। विदेशबाट पनि 3 महिनामा काम नराम्रो भएपछि 3 महिनामा नै फर्केर आउनुभयो। फर्केर आएपछि उहाँ भनेको चाहिँ 81 यसरी बिमारी भएर हस्पिटल लाँदाखेरि उहाँको ट्युमर भएको रहेछ। जबकि उहाँको अपरेसन गर्दाखेरि लगभग मैले सुनेअनुसार यतै मासु निकाल्यो अरे। र त्यो आन्द्रामा जुन त्यो आन्द्राको ट्युमरको चाहिँ त्यो आन्द्रा अहिले काटेको छ, त्यो काटेको आन्द्रालाई चाहिँ उहाँको चाहिँ जुन जुन यो भाग देख्नुभएको छ नि तपाईँले, यो भाग हो, यो भागको चाहिँ तपाईँको चाहिँ यो चाहिँ एउटा टोइलेट गर्ने ठाउँ हो।
त्यहाँबाट आउँदो रहेछ होइन। अनि पिसाबको थैली त तपाईँहरूले देखिराख्नु भयो। र एकदम उहाँहरूलाई चाहिँ एकदम नाजुक। र मेरो साथी टिकटक भाइ साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूलाई पनि एकदम thank you so much, मलाई सपोर्ट गरिदिनु भएको छ। र मलाई सपोर्ट गर्नुहुने मेरो आदरणीय दाजु विकास दाई, तपाईँलाई एकदम धन्यवाद।
हजुर
मेरो भगवानै बराबर हुनुहुन्छ। मैले जब कि मैले एउटा भिडियो पोस्ट गरिसकेपछि उहाँलाई मैले एक वचन मैले भनिसकेपछि चाहिँ जो कोही पनि बिमारीलाई पनि सपोर्ट गर्नुहुन्छ, उहाँले धेरै पैसा पठाइदिनु भएको छ मलाई। चाहिँ हरेक बिमारीहरूलाई सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ, मलाई मात्रै नभएर पनि अरू अरू ठाउँमा पनि पैसा पठाइदिनुहुन्छ। उहाँको चाहिँ धेरै राम्रो चाहिँ अमेरिकामा चाहिँ बिजनेस छ अहिले उहाँको चाहिँ। अहिले पनि भर्खरै फेरि एउटा फ्यान्सी पसल खोल्दै हुनुहुन्छ उहाँले। तपाईँहरूले प्लिज हाम्रो विकास दाईलाई पनि त्यो दोकानमा पनि पुग्नु होला, केही सामान पनि किनिदिनु होला मन परे। Thank you so much विकास दाई। यो ठाउँमा पुऱ्याउने नै मलाई चाहिँ टिकटकको जति पनि मेरो टिकटकको मलाई साथ दिने साथीहरूलाई एकदम thank you so much, हजुरहरूलाई धेरै धेरै धन्यवाद। किनभनेदेखि मैले यसरी हप्तामा एउटा दुईवटा बिमारीहरूलाई मैले यसरी सपोर्ट गर्नु भनेको नि मेरो एउटा मानवताको काम हो
ठिक छ। अब यो तपाईँले गरिराख्नु भएको छ होइन, यसरी उहाँलाई त झन् धेरै जरुरी छ। साना साना नानीहरू छन् होइन, यदि बुढी भएकी आमा हुनुहुन्छ, आमा बुवालाई बुढेसकालको सहारा छोरा नै अवस्थामा हुनुहुन्छ अहिले होइन। 8-10 लाख भएदेखि चाहिँ केही आमाका आँखाका आँसु रोकिन्थे होला होइन। यो श्रीमतीले त्यति धेरै विश्वास गर्नुभएको छ, त्यति धेरै श्रीमान श्रीमती भएर मजाले दुःख गरेर गरौँला भनिराख्नु भएको छ। नानीहरूको भविष्यको कुरा जोडिएको छ। सबै कुरा चाहिँ अब दर्शकवृन्दको सानो सहयोगमा चाहिँ यी सबै कुराहरू चाहिँ अब राम्रो हुनेछ। सबै कुरामा चाहिँ उहाँहरूको राम्रो हुनेछ। तपाईँहरूले सहयोग गर्नुहोला। आशा छ चाँडै दाई ठिक भएर हामीले निको भएको पनि एउटा भिडियो बनाउन पाइयोस् होइन। धेरैले सहयोग पनि गरिदिनु होला। उहाँहरूको नम्बर पनि हामी राख्नेछौँ स्क्रिनमा र तपाईँहरूले सहयोग गरिदिनु होला जति सक्दो। हामी अमृत दाईको पनि नम्बर राखिदिनेछौँ, स्क्रिनमै हुनेछ। त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले केही सहयोग पनि गरिदिनु होला। हामी भन्न चाहन्छौँ नेपालीले चाहँदाखेरि नभएको छैन। धेरै यहाँभन्दा अगाडि धेरै भएका उदाहरणहरू छन्। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू देश तथा विदेशमा रहनुहुने भगवान रूपी दर्शक हुनुहुन्छ। तपाईँहरूले गर्दाखेरि धेरैको ज्यान बचेको छ, धेरै नानीहरूलाई टुहुरा बन्नबाट जोगाउनु भएको छ, धेरैजनाको चाहिँ सिउँदो पुछिनबाट रोक्नु भएको छ तपाईँहरूले। र त्यही कुरा चाहिँ आज पनि यहाँनिर गरिदिनु होला। एउटी आमाले सन्तान गुमाउनु नपरोस्, साना छोराछोरीले बुबा गुमाउनु नपरोस्, एउटी श्रीमतीले श्रीमतीको सिउँदो नपुछियोस्, उहाँले श्रीमान गुमाउनु नपरोस्, दाई चाँडै निको हुनुहोस् होइन। हामी आशा गर्छौँ। धेरै धेरै हामी शुभकामना पनि दिन्छौँ दाईलाई। चाँडै सबैले सहयोग गर्नुहुनेछ यो भिडियो हेर्ने जतिले। सबैसँग सहयोग गर्न सक्ने अवस्था पनि हुँदैन। धेरैजनाले चाहिँ अब सहयोग गर्न सक्नु भएन यदि भने चाहिँ तपाईँहरूले भिडियोलाई जति सक्दो सेयर गरेर पनि सबै माझ पुर्याएर तपाईँहरूले सहयोगी मनसम्म पुर्याएर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। तपाईँले गरेको एउटा सेयर गरेको देखिसकेपछि सहयोगी मनसम्म पुगेर उहाँले सहयोग गर्नुहुनेछ अनि त्यो उहाँले गरेको सहयोग पनि तपाईँले गरेको सहयोग बराबर हुनेछ। तपाईँहरूले जति सक्दो चाहिँ सहयोग गर्नुहोला। सानो सहयोग पनि यहाँ ठुलो हुनेछ। मैले यति मात्रै कसरी गर्नु भनेर नसोच्नु होला, जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोला। धेरैजना थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै थोर थोरै गरेर उहाँहरूको जिन्दगी उजाडिन आँटेको जिन्दगीलाई चाहिँ उजाडिन दिनुहुने छैन। तपाईँहरूलाई हामी फेरि पनि भन्न चाहन्छौँ। जस्तो अमृत दाई तपाईँले गरिराख्नु भएको छ होइन, सो टिकटकको माध्यमबाट पनि धेरै सहयोगका कामहरू गरिराख्नु भएको छ। चोर बुढा भन्छन् तपाईँलाई, नामै अब चोर बुढा भनेर चाहिँ चोरतिरको छ, तर काम चाहिँ यति राम्रो छ होइन, गरिराख्नु भएको छ तपाईँले। जस्तो के भन्नुहुन्छ धेरै दर्शकलाई चाहिँ खासमा यो सहयोग किन गर्ने, कसरी गर्ने, कस्तो लाग्छ?
होइन। यस्तो हो संसार अहिलेको जुगमा होइन, संसार सबैभन्दा पहिलो कुरो आफ्नो पेटलाई पहिले पाल्छन्, त्यो सही कुरो पनि हो। र मलाई कस्तो लाग्छ भने जब मैले यस्तो दुख बिमारहरू, गरिब दुखीहरू होइन, म मात्रै होइन, मेरो पापा पनि हुनुहुन्छ, मेरो दाइ पनि हुनुहुन्छ, हामी उत्तिकै छौँ। र बुवाको ठाउँमा त हामी पुग्न पनि सक्दैनौँ। हामीले जति सपोर्ट गरे पनि बिमारी दुख बिमारीहरूलाई, गरिब दुखीहरूलाई सपोर्ट गरे पनि हामी पुग्दैनौँ बुवाको ठाउँमा त।
पारिवारिक वातावरण नै सहयोगतिरै छ तपाईँहरूको, त्यो भएर अब सहयोग चाहिँ निरन्तर गरिरहनुहुन्छ,
हजुर, एकदम एकदम निरन्तर हुन्छ। अब जति पनि यो टिकटक मात्रै भएर मात्रै होइन, यो टिकटकभन्दा अगाडिदेखि नै सुरुवात भएको।
गरि नै रहनुहुन्थ्यो तपाईँले, हामीलाई थाहा छ ती कुराहरू।
हजुर,
जस्तो आमा अब कतिको आशावादी हुनुहुन्छ त, अब सहयोगहरू आउला, छोराको उपचार होला, केही हुन्छ जस्तो लाग्यो तपाईँलाई? त्यस्तो लागेको छ?
हुन्छ के गर्ने, आशा त लागिरहन्छ नि त आफूलाई त।
धेरै दर्शकले देश विदेशबाट हेर्नुहुन्छ,
अब उहाँहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ होइन,
के गरिदिनु होला सहयोग, मेरो छोरालाई बचाइदिनु होला भन्नुहुन्छ तपाईँ?
भन्नुहोस्।
आमाको बोल्न सक्ने अवस्था पनि छैन, बिचरा टेन्सन छ। अब बुढेसकालको सहारा छोरा यो अवस्थामा यसरी घरमा लडेर बसेको अवस्थामा आमाको मनमा कति पीडा हुन्छ। श्रीमती त उहाँ यहाँनिर बोल्न नसक्ने अवस्था भएरै उहाँ नानी पनि रोएपछि उहाँ अहिले यहाँ जानुभएको छ। जस्तो दाईसँग थोरै कुरा गर्छौँ हामी। दाजु अब अन्तिममा छौँ लगभग होइन, के भन्नुहुन्छ? मलाई सहयोग गरिदिनु होला, मलाई बचाइदिनु होला, मेरा छोराछोरीलाई मैले निको भएर धेरै गर्नुपर्ने छ भन्ने तपाईँको सोचाइ हो भन्नुहुन्छ?
हजुर, मलाई बचाइदिनु होला। नमस्कार। सर्वप्रथम सबैजनालाई टिकटक हेरेर बस्नेहरूलाई सबैलाई, युट्युबमा हेर्ने जतिलाई, किनकि कसै कसै मान्छे भन्छन् भाइरल हुनुको लागि भन्छ, तर त्यो भाइरल हुनुको लागि होइन।
युट्युबमा हेर्नेलाई।
म चाहिँ मेरो दुखाइले गर्दाखेरि, मेरो यो परिवार मसिनो हुनाले गर्दाखेरि म चाहिँ यस्तो भाइरल होइन, यो साँच्चै नै हो, म चाहिँ घरमै हो। कसै कसैले भन्छ त्यो भाइरल बनेर त्यो पैसा खानुको लागि यस्तो त्यस्तो गरेको भनेको पनि सुनिन्छ, तर त्यस्तो होइन। मेरो चाहिँ एकदम नाजुक अवस्था छ। अब बच्चाहरू पनि मसिनै छ। त्यो कारणले हुँदाखेरि अब दर्शकले हेर्ने दर्शक जातिले सबैले अब सहयोगहरू गरिदिनु होला भन्ने भन्दछु।
हजुर
तर अब आशा छ मेरो सबै दर्शकले हेरेर यो भिडियो हेर्दाखेरि सबै दर्शकको मन छुओस् भन्ने आशा छ। किनकि म अब गरिब मान्छे, सबैभन्दा अब पीडित मान्छे हो।
हजुर,
अब पीडित मान्छेमा अब यस्तो दुर्घटना अवश्य वज्रपात खस्यो, अब यस्तो छ। अब यो क्यान्सर हो कि साँच्चै के हो, अब रिपोर्ट आउनु बाँकी छ। अझै रिपोर्ट आयो भने झन् साह्रो गाह्रो छ मलाई। अब 15-20 लाख लाग्ने हो कि कति लाग्ने त्यो थाहा छैन। अहिले चाहिँ भनेको छ अब अहिलेको लागि एकछिनको लागि त मलाई ढाँटेको जस्तो लागेको छ। अरे यिनीहरूले ढाँटेको कि के हो थाहै छैन। अब त्यो एकदम मासु चेक गरेर पठाउँछु भनेको क्यान्सर भयो भने त झन् साह्रो गाह्रो हुन्छ मलाई त, बच्नु हुन्न। अब छोराछोरी पनि मसिनो छ पुरा। हेर्नु दर्शकहरू सबै भन्नुहुन्छ होला यो झुटो गरेको नाटक गरेको भन्नुहुन्छ होला, तर होइन। भनेर म खोलेर पनि देखाइदिन्छु नानाहरूले त पुरा यो पेटी बाँधिरहेको छ।
एकचोटि देखाइदिनु न दर्शकलाई पनि। दुख्छ होला दाइ,
बिस्तारो गर्नु
बिस्तारो गर्नु है, दुख्छ होला बिचरा, तपाईँलाई कति गाह्रो छ। ठिक छ दाइ, देख्यो देख्यो दाइ, नदेखाउनु, भयो भयो भयो।
भयो भयो।
यो दर्शक पनि यसरी छोरा मान्छेको आँसु यसरी हत्तपत्त आउँदैन, उहाँलाई ठुलो चोट छ मनमा, त्यो भएर रोइरहनु भएको छ। आमा, श्रीमती, छोराछोरी सबै सोच्नुहुन्छ अझै कति लाग्छ खर्च थाहा छैन। त्यो भएर यो उमेरमा उहाँले अझै केही गर्छु भन्ने आश छ। उहाँ नै हो घरको सबै थोक गर्ने मान्छे। त्यो भएर तपाईँहरूको साथको खाँचो छ, सपोर्टको खाँचो छ दर्शकबिन। यसरी यस कमजोरी छ धेरै कुरा होइन, कमजोरी हुनुभएको छ, यसरी सुतिराख्नुपर्ने अवस्था छ। स्वास्थ्य अझै चाँडै निको हुनु होला दाइ, हामी होइन कामना गर्छौँ। धेरैले सहयोग गरिदिनु होला। ब्याङ्क खाता छ अथवा केही छ, हामी सोधेर उहाँहरूको राखिदिनेछौँ तपाईँहरूले सहयोग गर्ने तरिकाहरू। दाइ जस्तो काठमाडौँमा होइन फोक्सोको पीडित हुनुहुन्छ, फोक्सो ड्यामेज भएर बसिराख्नु भएको छ, उहाँहरूलाई कसैले प्रायः जस्तो वास्ता नगरेको भनेर उहाँहरू गुनासो गर्नुहुन्थ्यो, तर तपाईँले सधैँभरि उहाँहरूलाई लाइभमा ल्याउने, अब धेरै सहयोगको कुराहरू गर्ने गरिराख्नुहुन्छ, त्यो चाहिँ खास उहाँहरूको पनि थोरै भनिदिनुहोस् न।
हजुर, उहाँहरूको एकजनाको लगभग 11 वर्ष भयो। उहाँको चाहिँ नाम सन्दीप पोखरेल हो। उहाँ चाहिँ 11 वर्षदेखि, लगभग 11 वर्षदेखि चाहिँ उहाँ चाहिँ एकदम फोक्सो दुईवटा ड्यामेज पीडित हुनुहुन्छ। मैले उहाँलाई गेम खेलाउँछु र हजुर सहयोग पनि मैले आफ्नो पर्सनली पनि सहयोग गरेको हो।
जो सहयोग तपाईँले गरिराख्नुहुन्छ भन्ने कुरा मात्रै जोडेको।
र हाम्रो यहाँ राकेश योगी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ लगभग 50 वर्ष क्रस गर्नुभएको। उहाँ पनि लगभग 4 वर्षदेखि अक्सिजनको भरमै नि उहाँहरू दुईजना नै बाँचिराख्नु भएको छ।
र म के भन्न चाहन्छु भने यो मिडियाकोबाट के भन्न चाहन्छु भने प्लिज यो तपाईँहरूले भिडियो हेर्नुहुन्छ भने जतिजना टिकटकमा लाइभ बस्नुहुन्छ तपाईँहरू कति राम्रो राम्रो मभन्दा होस्टर हुनुहुन्छ, उहाँहरूको बिमारीको लागि धेरै त पर्दैन, मेरो 10 औँला बिन्ती जोडेर म के भन्न चाहन्छु भने धेरै गेम पर्दैन, एउटै मात्रै गेम खेलाइदिनुहोस् हजुरहरू। बस म यही भन्न चाहन्छु। उहाँहरूलाई मैले पर्सनली खुदै मैले सपोर्ट पनि गरेको छु र मेरो साथीभाइहरूले पनि सपोर्ट गरेका छन्, मेरो टिकटकको दाइ भाइहरूले पनि सपोर्ट गर्नुभएको छ, मेरो साथीभाइहरूले सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यही हो मेरो भनाइ चाहिँ त्यही हो होइन।
ठिक छ। हजुर, जस्तो हामी लगभग अन्त्यमा छौँ होइन।
हो हजुर, अब यो
जस्तो यहाँ दाइलाई धेरैले सहयोग गरिदिनु होला, सबैजनाको साथ सपोर्ट भयो भने नानीहरूको भविष्य मैले धेरै कुराहरू त जोडिसकेको छु। तपाईँहरूले यहाँभन्दा अगाडि पनि हामीले गरेका कामहरूमा पनि धेरै सहयोगहरू पठाउनु भएको थियो। एउटा करेन्ट लागेर हातै चुडिएको सानो भाइलाई पनि निकै सहयोग गर्नुभएको थियो। भाइको पनि भविष्य नै बनेको छ अहिले। घाउ कुहिएको अवस्था थियो, त्यो भाइको अवस्थामा त्यो ड्रेसिङ मात्रै गर्ने पैसा 15-20 हजार उठिदिए पनि हुन्थ्यो भनेर हामीले सुरु गरेका थियौँ। तर सोचेभन्दा धेरै राम्रो पैसा उठेर भाइलाई हामीले सम्पूर्ण रकमहरू चाहिँ हस्तान्तरण गरेका छौँ। सबैको नाम ठेगानासहित सम्पूर्ण कुराको जानकारीसहित हामी गर्नेछौँ। यहाँ दाइलाई पनि तपाईँहरूले पैसा पठाउनु भयो, सहयोग गर्नुभयो भने तपाईँहरूले पठाएको रकमको चाहिँ एक एक हिसाब गरेर सबै त्यो पर्चासहित त्यो आएको डकुमेन्टसहित हामी मिडियामा प्रस्तुत गर्नेछौँ। अब केही सहयोगहरू आएको छ भन्ने कुरा छ दाइसँग होइन, दाइ मार्फत केही सहयोगहरू कहाँबाट आएको कसरी जानकारीसहित हस्तान्तरण गरिदिनु।
हजुर हजुर हुन्छ। यो हाम्रो अमेरिकामा हुनुहुन्छ साथीभाइहरूले, कतिपय भ्युवरहरूले मलाई दुखी पीडितको एउटा भगवान हो भनेर भन्छन्, तर म कुनै भगवान होइन। तपाईँहरूले मलाई भगवान सम्झिनु हो भने thank you so much. र जति पनि तपाईँले मलाई सोच्नुहुन्छ, मैले पनि कसैलाई मैले भगवान सम्झेको छु। हाम्रो विकास दाई हाल अमेरिकामा हुनुहुन्छ, उहाँको लागि मैले भिडियो पोस्ट गरिराख्दाखेरि उहाँ दाइले चाहिँ भिडियो हेरिसकेपछि चाहिँ उहाँ दाइले 15,973 रुपियाँ पैसा पठाइदिनु भएको छ मलाई चाहिँ।
हजुर
यो पैसा चाहिँ हाम्रो विकास दाइले चाहिँ पठाइदिनु भएको पैसा हो।
हजुर
यो पैसा चाहिँ 15,973 रुपियाँ पैसा चाहिँ हाम्रो दाइलाई चाहिँ, यो बिमारी दाइलाई चाहिँ मैले दिएको छु।
हजुर। ल, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी विकास दाईलाई। हाम्रो मिडियाको तर्फबाट पनि धेरै धेरै धन्यवाद। तपाईँहरूका सहयोगी हातहरू सधैँभरि अगाडि बढिरहन्। यसै गरी धेरैजनाको चाहिँ आँसुमा तपाईँको सहयोग होस्, धेरैजनाको आँसु पुछियोस् तपाईँको सहयोगको कारणले गर्दाखेरि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै अमृत दाईलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। यस्ता धेरै राम्रा राम्रा कामहरू उहाँले गरिराख्नु भएको छ। पछिल्लो समय चाहिँ अझै धेरै अग्रसर भएर लागिराख्नु भएको छ। पहिलेदेखि नै गरिरहनु भएको थियो। यो टिकटकभन्दा आउनु अगाडि पनि उहाँको पारिवारिक रूपमै सबैजना चाहिँ सहयोगी भावना भएकै हुनुहुन्छ। उहाँ धेरै सहयोगका कामहरूमा म पनि सँगसँगै रहेको छु, प्रायः सँगसँगै हुन्छु। त्यो भएर मलाई धेरै जानकार छ उहाँहरूसँग। त्यो भएर धेरै धेरै धन्यवाद दाइलाई अझै पनि फेरि पनि दिन्छौँ है त।
अन्त लास्टमा म के भन्न चाहन्छु भने जति पनि मलाई सपोर्ट गर्ने साथीहरू, लगातार मलाई सपोर्ट गर्ने साथीहरूलाई एकदम thank you so much. तपाईँहरूको सामुने कतिपयले मलाई भन्नुहुन्छ म मागेरै बस्छु, जतिखेर मेरो लाइफमा देख्नुहुन्छ भन्नुहुन्छ, तर मैले माग्नुको पनि एउटा कारण छ। मैले माग्नुको अर्थ मैले यहाँ हो कि यस्तै गरिब दुखी, यस्तै बिमारीहरूलाई र गरिब दुखीहरूलाई के चामल बोकेर जान्छु। कसैले लुगा लाउनु पाएको हुँदैन, कसैले राम्रोसँगले खानु पाएको हुँदैन, उहाँहरूको लागि मैले यसरी मागेको हो। अनार्थ नसम्झिनु होला हजुरहरूलाई। यो thank you so much.
हजुर
जतिजना मिडियाहरूलाई पनि धेरै धेरै धन्यवाद। सुपर अनलाइन टिभी लगातार हाम्रो एफडिसी अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद। आइदिनु भयो। आज हाम्रो लागि दाईको लागि केही थोरै सपोर्ट पनि लिएर आएको थियौँ, हजुरहरूले आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, धन्यवाद तपाईँहरूलाई।
हस्।
हाम्रो यो टिम, हाम्रो मिडियाको टिम, हामी अब सधैँभरि यसरी नै अगाडि बढिरहनेछौँ। अझै राम्रो राम्रो कामहरू तपाईँहरूमाझ ल्याउँदै जानेछौँ। हामी सँगै जोडिनु होला। र दाइलाई पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। सबैले सकेको सहयोग गरिदिनु होला। सहयोग गर्न सक्ने अवस्था सबैको नहुन सक्छ। सहयोग गर्ने अवस्था नभएका तपाईँहरूले जति सक्दो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म भिडियोलाई पुर्याएर पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि हामी हाम्रो टिम बिदा हुन्छौँ। हस्त नमस्कार।